फाइनली एसईई रि-एक्जामको रिटोटलिङको फर्स्ट लट रिजल्ट पब्लिस भएको छ। नमस्कार साथीहरू, मेरो टेक्निकल लाइक च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज म यस भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु एसईई रि-एक्जामको रिटोटलिङको रिजल्ट कसरी चेक गर्ने आफ्नो मोबाइलबाट। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो सुरु हुनुभन्दा पहिला भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
यहाँ मेरो मोबाइलको स्क्रिन रेकर्डिङ ओपन भइहालेको छ। तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। म यहाँ आफ्नो क्रोम ब्राउजरलाई ओपन गरिरहेको छु। ओपन गरेपछि यस्तो हेर्न पाउँछ। यहाँ लेखेछ सर्च और टाइप URL। यसमा क्लिक गरेर तपाईले सर्च गर्नुपर्ने हुन्छ see.gov.np। यति लेखेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। अनि डाइरेक्टै यहाँ एनइबी को वेबसाइट खुलिहाल्छ। अनि तपाईले स्क्रोल गरेर तल जाने, स्क्रोल गर्दै गर्दै यहाँ हेर्न पाउँछ 11 नोभेम्बर SEE 2080 supplementary retotal result first lot 2081 7वां महिना 26 गते। यसमा क्लिक गर्ने। क्लिक गरेपछि फेरि स्क्रोल गर्ने र यहाँ लेखिरहेछ notice SEE 2080 supplementary retotal result first lot 2081 7वां महिना 26 गते, पब्लिस डेट 2024 11 11। अनि यहाँ क्लिक टु डाउनलोड लेखिरहेछ, यसमा क्लिक गर्ने। क्लिक गरेपछि यहाँ डाउनलोड भनिरहेछ, डाउनलोड गरिदिरहेको छु। अनि यस्तो हेर्न पाउँछ र यस्तो ओपन भइहाल्छ। यसमा स्क्रोल गरेर आफ्नो सिम्बल नम्बर अनुसार खोज्ने। यसमा सिम्बल नम्बर अनुसार एक एक वाइज गरेर राखेको छ। यसमा लगभग 19,000 जना भन्दा धेरै विद्यार्थीको छ। यसमा धेरै चेन्ज पनि भएछ र चेन्ज पनि भएछ छैन।
ल साथीहरू, आजको भिडियो यतिकै नै। तपाईलाई आफ्नो मनले हेर्नु छ भने डाइरेक्टली तपाई एनइबी को वेबसाइट see.gov.np मा गएर तपाईले आफै हेर्न सक्नुहुनेछ। र म भेट्छु अर्को भिडियोमा।